गते हामीले यो स्विमिङ पुलको उद्घाटन गरेका छौँ। हामीले बनाउन हामीलाई 4 महिना जति लाग्यो। हामीले फागुनको महिनाबाट सुरु गरेका थियौँ र नेपालगञ्जको वाटर मास्टर भन्ने एउटा कन्ट्र्याक्टर कम्पनीलाई हामीले साइन अप गरेर यो काम सुरुवात गरेका थियौँ। हाम्रो उद्देश्य अलि अगाडि बढोस् भन्ने थियो, तर विभिन्न थोरै प्राविधिक कारणले गर्दा हाम्रो 15-20 दिन ढिलो भयो। आज विधिवत रूपमा हामीले यसलाई चाहिँ विद्यार्थीको लागि लाउन सुरुवात गरेका छौँ। जहाँसम्म लाग्छ विद्यार्थीहरूलाई स्विमिङसँग सम्बन्धित अलिकति कन्सेप्ट र केही नयाँ कुराहरू सिकुन् भनेर हामीले यसलाई चाहिँ सुरुवात गरेका छौँ।
कति लाग्यो खर्च? कति छ?
कसरी चाहिँ अब यो कसले चाहिँ प्रयोग गर्छ विद्यार्थीलाई?
यो सम्पूर्ण कस्ट हजुरको यो यतातिर हामीले यो चेन्ज रुम गराएका छौँ, यता गराएका छौँ। सम्पूर्ण कस्ट चाहिँ 90 लाख जति हाम्रो लागेको छ यसमा।
यो यसको फिट कति फिट छ गहिराइ, लम्बाइ चौडाइ?
यो हजुरको चाहिँ यसको लम्बाइ चाहिँ 19 मिटर छ, चौडाइ चाहिँ यसको 8 मिटर छ र यसको गहिराइ चाहिँ 5.5 फिटदेखि लिएर 3 फिटसम्म छ। र साना बच्चाहरूको लागि हामीले अर्को स्विमिङ पुलको व्यवस्था गरेका छौँ, जो चाहिँ 2.5 फिटदेखि लिएर 3 फिटको छ।
शुभ बिहानी। अति सौभाग्यको समय हो मेरो लागि। नर्सरी क्लासदेखि 12सम्मको मेरो छोरा दिव्य भूषाल, छोरासँगै स्विमिङ पुलको ओपनिङ सेरेमनीमा म आफै पनि स्विमिङ गर्दै थिएँ। अत्यन्त खुसी लागेको छ।
त्यसले बस्नु ठुलो जाऊ।
सम्पूर्णमा शुभ दिन। परमात्माको असीम अनुकम्पाले इगरब्रिज माध्यमिक विद्यालयको आज स्विमिङ पुल उद्घाटन भएको छ। विद्यालयको यो थप व्यवस्थापनमा सम्पूर्ण हामीलाई साथ सपोर्ट गर्ने सम्पूर्ण दिव्य आत्माहरूप्रति सबलाई नमन गर्न चाहन्छु। आज उद्घाटन कार्यक्रममा साना साना नानी बाबुहरूसँग म आफै पनि खेलेँ। म र मेरो छोरा दिव्य भूषाल ओपनिङ कार्यक्रममा खेल्यौँ हामीले। आज मैले मेरो छोरीलाई धेरै सम्झिरहेको छु। नानु 12 सकाएर बाहिर पढिराख्नु भएको छ, नेचुरोपेथी डक्टर। अहिले पनि बाबु नानीहरू खेलिराख्नु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि, सानो नानु बाबुहरूको लागि र ठुलोहरूको लागि निःशुल्क विद्यालयले यो स्विमिङ पुलको व्यवस्था गरेको छ। शारीरिक र मानसिक स्वास्थ्यको लागि यसरी स्विमिङ अहिलेको लागि पौडिनु एकदमै लाभदायक छ।